हेलो गाइस, आजको यस भिडियोमा हामी कक्षा 10 को लेसन 5 एरिया एन्ड भोल्युम को अभ्यास एक्सर्साइज 5.2 को सोलुसन गर्छौँ। अभ्यास 2.5 को सोलुसन गर्दा पहिलो नम्बर क्वेसनमा के छ भन्दाखेरि दिएको चित्रमा आधारको सतह कुन आधारमा छ? चित्रमा दिएको जानकारीको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस्। पहिला प्रश्न के छ, क नम्बरमा एल एच र आई ले के जनाउँछ लेख्नुहोस्। खमा के छ भन्दाखेरि एल एच र आर को सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस्। र गमा के सोधिएको छ भन्दाखेरि यदि एल इक्वल टु 13 सेन्टिमिटर र आर इक्वल टु 5 सेन्टिमिटर भए एच को मान कति होला पत्ता लगाउनुहोस्। अब हामी क को सल्युसन गर्दा एल इक्वल टु छट्के उचाइ जनाउँछ, एच इक्वल टु ठाडो उचाइ जनाउँछ र आर इक्वल टु अर्ध व्यास जनाउँछ। यो एउटा कोनको हामी total surface area, curve surface area and volume हामी पढ्छौँ। यो अभ्यास 5.2 मा एक्सर्साइज 5.2 यसमा भएको क्वेसन इङ्ग्लिस मिडियम र नेपाली मिडियमको दुवै इक्वल र सेम हुन्छ, एकदमै सेम, सल्युसन पनि सेम हुन्छ, त्यसैले एकदमै सेम हुन्छ। अब खमा के छ, L square equal to H square plus R square हुन्छ। खमा सोधिएको छ एल एच र आर को सम्बन्ध कस्तो गणितीय रूपमा लेख्नुहोस्, कस्तो हुन्छ भन्दाखेरि। अब गमा के छ भन्दाखेरि equal to H equal to root under L square minus R square equal to root under L को भ्यालु कति 13 सेन्टिमिटर र आर को भ्यालु 5 सेन्टिमिटर, 13 को स्क्वायर माइनस 5 को square equal to root under 169, 13 को स्क्वायर 169 हुन्छ र 5 को स्क्वायर 25 हुन्छ। रुट अन्डर 129 माइनस 25 गर्दा रुट अन्डर 144 हुन्छ र 144 को रुट अन्डर 5 सेन्टिमिटर रुटलाई हटाउँदा हुन्छ। अब क्वेसन नम्बर 2 मा क को आधारको अर्धव्यास आर सेन्टिमिटर र छट्के उचाइ एल सिएम भएको सोलीको अत्र सतहको क्षेत्रफल कति हुन्छ? अब खमा के सोधेको छ भन्दा खमा आधारको अर्धव्यास 1 सेन्टिमिटर र छट्के उचाइ वाई सेन्टिमिटर भए सोलीको पुरा सतहको क्षेत्रफल कति हुन्छ? एक्स र वाई को रूपमा लेख्नुहोस्। अब गमा के सोधिएको छ, आधारको व्यास पी सेन्टिमिटर र ठाडो उचाइ क्यू सेन्टिमिटर भए सोलीको आयतन कति हुन्छ? त कमा क को यो क को सोलुसन गर्दा CSA curve surface area of solid कति हुन्छ भन्दाखेरि pi r by pi r curve surface area भन्दाखेरि पाई आर एल सिएम स्क्वायर हुन्छ कर्भ सर्फेस एरिया अफ यसको सोलीको। र total surface area of solid खमा सोधिएको छ total surface of area solid भन्दाखेरि यो pi x into x plus y cm square हुन्छ। अब भोल्युम कति हुन्छ भन्दाखेरि अर्धव्यासको यो आधारको व्यास पी सेन्टिमिटर भए ठाडो उचाइ क्यू सेन्टिमिटर भए भन्दाखेरि हाइट क्यू ठाडो एलपी भए त्यसको आयतन कति होला? त भी यसको फर्मुला हामीले थाहा छ 1/3 पाई स्क्वायर बाई एच हुन्छ यो। त 1/3 पाई इन्टु एच को भ्यालु कति छ, आर को भ्यालु आर स्क्वायर भन्दाखेरि यो अर्धव्यास भन्दाखेरि आर हो, त पी को स्क्वायर हुन्छ, R square R P by 2 को whole square into Q equal to कति हुन्छ भन्दाखेरि यसको 1/12 p 1/12 pi P Q P square Q centimetre यसको हुन्छ। अब हामी क्वेसन नम्बर 3 को कमा के सोधिएको छ, एउटा सोलीको आधारमा क्षेत्रफल 81 सेन्टिमिटर स्क्वायर र उचाइ 15 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस्। अब यसको क को सोलुसन के छ भन्दाखेरि एरिया आधार क्षेत्रफल सोलीको आधारको क्षेत्रफल भन्दाखेरि बेस एरिया इक्वल टु 81 centimetre र हाइट उचाइ मतलब ठाडो उचाइ ए 15 सेन्टिमिटर भए भोल्युम कति होला? त अब V equal to 1/3 area into height हुन्छ। अब त 1/3 एरिया कति दिएको छ 81 सेन्टिमिटर स्क्वायर, 81 इन्टु ठाडो उचाइ एच भन्दाखेरि 15 सेन्टिमिटर इक्वल टु 450 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब खमा के सोधिएको छ भन्दाखेरि सोलीको पुरा सतहको क्षेत्रफल 250 सेन्टिमिटर स्क्वायर र आधारको सतहको क्षेत्रफल 118 सेन्टिमिटर स्क्वायर छन्। उक्त सोलीको वर्त सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्दाखेरि वर्त सतहको भन्दाखेरि यो कर्भ सर्फेस एरिया अफ सोलीको कति हुन्छ? अब खमा के छ भन्दाखेरि टिएसए टोटल सर्फेस एरिया कति दिएको छ 250 सेन्टिमिटर स्क्वायर र आधार एरिया बेस एरिया भन्दाखेरि 118 centimetre square. Curve surface area पत्ता लगाउनु पर्ने हो। तब कर्भ सर्फेस टोटल सर्फेस एरियाको सूत्र के हो भन्दाखेरि pi r square plus pi rl हुन्छ। अब इक्वल टु 250। अब टिएसए टोटल सर्फेस एरिया 250, total surface area 250 छ र अब पाई आर स्क्वायर कति दिएको छ भन्दाखेरि यहाँ एरिया पाई आर स्क्वायर भन्दाखेरि यो बेस एरिया हो, बेस एरियाको फर्मुला पाई आर स्क्वायर हुन्छ, त्यसकारण यो pi r square equal to 118 हुन्छ प्लस अब यो पाई आरएल भन्दाखेरि यो कर्भ सर्फेस एरिया हो। त अब CSA curve surface area equal to 250। अब सिएसए इक्वल टु 250 माइनस 118, 118 यता किन माइनस भयो भन्दाखेरि यो पोजिटिभ छ प्लसमा छ, त यता आउँदा माइनस हुन्छ अपोजिट साइड, त्यसकारण यहाँ 250 माइनस 118 गर्दा curve surface area equal to 132 centimetre square हुन्छ। अब गमा के सोधिएको छ भन्दाखेरि एउटा सोलीको छट्के उचाइ 15 सेन्टिमिटर र आधारको अर्धव्यास 4 सेन्टिमिटर भए यसको आयतन पत्ता लगाउनुहोस्। अब गमा h equal to root under L square minus r square equal to root under 5 square minus 4 square equal to 5 को स्क्वायर 25 हुन्छ र 4 को स्क्वायर 16 हुन्छ। त अब रुट अन्डर 25 बाट 16 घटाउँदा रुट अन्डर 9 हुन्छ र रुट अन्डर 9 को भ्यालु कति हुन्छ भन्दाखेरि 3 सेन्टिमिटर हुन्छ। अब we know that volume पत्ता, तेस्रो नम्बरमा के भोल्युम पत्ता लगाउनु पर्ने हो। त भोल्युम के भी इक्वल टु कति 1/3 पाई आर स्क्वायर एच हुन्छ। यसको सोलीको भोल्युमको फर्मुला हो, सूत्र हो 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब 1/3 इन्टु पाईको भ्यालु कति हुन्छ भन्दाखेरि पाईको भ्यालु हुन्छ 22/7 भन्दाखेरि 3.14 यसको भ्यालु हुन्छ। 22/7 इन्टु आरको भ्यालु 4 हुन्छ, त्यसको 4 स्क्वायर इन्टु एचको भ्यालु 3 गर्दा 50.29 भन्दाखेरि 50.29 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब अर्को क्वेसन नम्बर 4, दिएको जानकारीका आधारमा तल दिएका सोलीको वर्त सतहको भन्दाखेरि कर्भ सर्फेस एरियाको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्दाखेरि यसमा curve surface area, total surface area र भोल्युम अफ सोलीको हामीलाई पत्ता लगाउनु पर्ने हो। त पहिला हामी के कमा यो फिगरको कमा के सोधिएको छ भन्दाखेरि यो 21 सेन्टिमिटर यो ठाडो उचाइ दिएको छ, यो डायमिटर 14 सेन्टिमिटर भन्दाखेरि यसको रेडियस कति हुन्छ भन्दाखेरि 7 सेन्टिमिटर हुन्छ। अब हाइट 21 सेन्टिमिटर र रेडियस, यसको रेडियस भन्दाखेरि यो डायमिटरको हाफ रेडियस हुन्छ, त्यसकारण रेडियस 7 सेन्टिमिटर भयो। अब एल इक्वल टु कति हुन्छ भन्दाखेरि यो एल भन्दाखेरि यो छड्के उचाइ भन्दाखेरि यो हाइपोटेनियस एल, हाइपोटेनियस एल भन्दाखेरि L equal to root under h square plus r square equal to root under एचको value कति भन्दाखेरि 21 को स्क्वायर प्लस यो आरको स्क्वायर 7 को स्क्वायर गर्दा यसको भ्यालु कति आयो 7 रुट अन्डर 10 आयो भन्दाखेरि एलको भ्यालु छड्के उचाइको भ्यालु 7 रुट अन्डर 10 सेन्टिमिटर भयो। अब पत्ता लगाउनु पर्ने हो यसको कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया र भोल्युम पत्ता लगाउनु पर्ने हो। त पहिला we know that curve surface area equal to कति हुन्छ भन्दाखेरि पाई आरएल हुन्छ। अब पाईको भ्यालु 22/7 हुन्छ इन्टु आर रेडियस भन्दाखेरि 7 इन्टु यो एल भन्दाखेरि कति छ 7 इन्टु रुट अन्डर 10। अब इक्वल टु यसको भ्यालु कति हुन्छ भन्दाखेरि 486.99 यसको सेन्टिमिटर स्क्वायर यसको कर्भ सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। Total surface pi r square plus pi RL हुन्छ यसको फर्मुला। त पाईको भ्यालु कति हुन्छ भन्दाखेरि 22/7 इन्टु आर रेडियस 7 त 7 square plus CSA curve surface भन्दाखेरि पाई आरएल यो formula curve surface equal to 22 into 7 को root under 10 equal to यसको भ्यालु 486.99 सेन्टिमिटर स्क्वायर यसको कर्भ सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरिया कति हुन्छ भन्दाखेरि यसमा हामी टोटल सर्फेस एरियाको भ्यालु यसमा हामी पुट गर्छौँ सिएसए कोमा पुट गर्दा 22 into 7 plus 486.99 गर्दा यसको भ्यालु कति आयो भन्दा टोटल सर्फेस एरिया 640.99 यसको टोटल सर्फेस एरिया आयो सेन्टिमिटर स्क्वायरमा। अब यसको भोल्युम पत्ता लगाएको छ। भोल्युम भन्दाखेरि यसको सूत्र भोल्युमको 1/3 पाई आर स्क्वायर एच। अब 1/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु are भन्दाखेरि 7 हो, 7 को स्क्वायर इन्टु एच भन्दाखेरि थर्ड के ठाडो उचाइ भन्दाखेरि 21 सेन्टिमिटर इक्वल टु यसको आयो भोल्युम 1078 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब क्वेसन नम्बर यो खमा के छ भन्दाखेरि यो खको फिगरमा छड्के उचाइ 17 सेन्टिमिटर र रेडियस 8 सेन्टिमिटर भए। अब यसमा हामी volume, total surface area, volume र कर्भ सर्फेस एरिया निकाल्नको लागि हामीले पहिला छड्के उचाइ दिएको छ र रेडियस दिएको छ भन्दाखेरि ठाडो उचाइ हामीले पहिला पत्ता लगाउनु पर्छ। त्यसले ठाडो उचाइ यो कति हुन्छ भन्दाखेरि तब छड्के L equal to 7 centimeter, R equal to 8 centimeter, H equal to कति हुन्छ भन्दाखेरि यो एच कति हुन्छ, H equal to root under L square minus R square equal to root under 17 को स्क्वायर माइनस 18 8 को स्क्वायर इक्वल टु 15 सेन्टिमिटर हुन्छ। अब curve surface area, total surface area र भोल्युम पत्ता लगाउनु पर्ने हो। We know that CSA equal to पाई आरएल यसको फर्मुला हो कर्भ सर्फेस एरियाको। त यो पाईको भ्यालु इन्टु 8 इन्टु 7 गर्दा यसको 136 पाई सेन्टिमिटर स्क्वायर यसको कर्भ सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरिया भन्दाखेरि curve surface area plus base area हो। तब यो बेस एरिया भन्दाखेरि पाई आरएल हुन्छ। तब दुइटाबाट कमन के झिक्न सकिन्छ पहिला, त कमन पाई र आर, पाई र आर कमन आयो। त पाई दुइटैबाट के कमन पाई, त पाई एउटा कमन लिएर आर त्यहीँ राख, पाई इन्टु आरको स्क्वायर 8 को स्क्वायर प्लस यो पाईको भ्यालु 8 इन्टु एल भन्दाखेरि यो 17 गर्दा 200 पाई सेन्टिमिटर स्क्वायर एन्सर आयो। अब भोल्युम यसको पत्ता लगाउनको लागि भोल्युमको फर्मुला हो 1/3 पाई आर स्क्वायर एच। अब 1/3 इन्टु पाई इन्टु 8 को स्क्वायर इन्टु 15 गर्दा 320 पाई क्युब सेन्टिमिटर यसको भोल्युम आयो। अब ग को गर्छ। अब गको फिगरमा के छ भन्दाखेरि बेस दिएको छैन र छड्के र टाढो उचाइ दिएको छ, टाढो उचाइ। अब बेस पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ, पहिला एच दिएको छ र एच 14 सेन्टिमिटर, एल 16 सेन्टिमिटर र आर इक्वल टु भन्दाखेरि यो रेड बेस भन्दाखेरि यो रेडियस दिएको छैन, तब R equal to root under L square minus H square हुन्छ। अब यसमा भ्यालु पुट गर्दा यसको आयो कति, 2 into root under 15 centimeter यसको रेडियस आयो। अब कर्भ सर्फेस, टोटल सर्फेस र भोल्युम पत्ता लगाउनु पर्ने हो। अब we know that curve surface area equal to pi RL हुन्छ। अब pi into 2 into root under 15 into 16 गर्दा 123.95 पाई स्क्वायर सेन्टिमिटर यसको कर्भ सर्फेस एरिया आयो र total surface area equal to pi r square plus pi RL equal to pi into, अब pi into 2 root pi into 2 root under 11 को square plus CSA curve surface area. यो 11 यहाँ के छ भन्दाखेरि यो 2 total surface area 2 pi RL, अब यो पाई इन्टु 11 गर्दा यहाँ प्लस सिएसए यसको भ्यालु कति 167.95 स्क्वायर सेन्टिमिटर, यसको 67.95 पाई सेन्टिमिटर स्क्वायर यसको टोटल सर्फेस एरिया आयो। र अब भोल्युम के छ भन्दाखेरि भोल्युमको 1/3 पाई आर स्क्वायर एच। अब 1/3 into 22/7 into 2 into root under 11 गर्दा यसको स्क्वायर इन्टु 15 इक्वल टु यसको भ्यालु भोल्युम आयो 645.33 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब घमा के छ, घको फिगरमा रेडियस दिएको छ यो छड्के उचाइ दिएको छ भन्दाखेरि 15 सेन्टिमिटर, त्यसको अपोजिटमा यो छड्के उचाइ पनि सेम होला अथवा यो यहाँको रेडियस पनि सेम होला 7 सेन्टिमिटर, यो 15 सेन्टिमिटर होला। अब यसमा ठड्के उचाइ पत्ता लगाउनु पर्छ, ठाडो उचाइ। अब L equal to 15 centimeter, R equal to 7 centimeter, H equal to what भन्दाखेरि एच इक्वल टु पत्ता लगाउनु पर्ने हो। त्यो H equal to root under L square minus R square गर्दा यसको 4 into root under 11 centimeter यसको यो हाइट आयो। र अब curve surface area, total surface area र भोल्युम पत्ता लगाउनु पर्ने हो। We know CS curve surface area equal to pi RL equal to 22 by 7 into 7 into 15 गर्दा 330 स्क्वायर सेन्टिमिटर यसको कर्भ सर्फेस एरिया आयो। र total surface area equal to base area plus curve surface area equal to total surface area हुन्छ। तब बेस एरियाको फर्मुला के हो? Pi r square plus curve surface एरियाको formula pi RL equal to 22 by 7 into 7 को square plus curve surface area equal to 154 भन्दाखेरि यो बेस एरिया हो र 330 कर्भ सर्फेस एरियालाई जोड्दा 484 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो। अब भोल्युम भन्दाखेरि 1 by 3 pi RL pi r square h equal to 1 by 3 into 22 by 7 into 7 को square into 4 root under 11 equal to 681.01 cubic centimeter यसको भोल्युम आयो यो फिगरको, यो क्युब सोलीको। अब अङ्गमा के छ भन्दाखेरि यो फिगर हो। अब यो फिगरमा एच कति दिएको छ भन्दा 12 सेन्टिमिटर, रेडियस 5 सेन्टिमिटर। अब यो छड्के उचाइ दिएको छैन भन्दाखेरि एल निकाल्नु पर्ने, ए निकाल्दा यसलाई कति आयो भन्दाखेरि एल 13 सेन्टिमिटर र कर्भ सर्फेस एरियाको पत्ता लगाउँदा पाई आरएल फर्मुला हो, पाई इन्टु 5 इन्टु 13 गर्दा 65 पाई स्क्वायर सेन्टिमिटर यसको कर्भ सर्फेस एरिया आयो। र total surface area equal to base area plus curve surface area आउँछ। अब pi into 5 square plus CS भन्दाखेरि curve surface area equal to 25 x plus 25 pi plus 65 pi equal to 90 pi square centimeter यसको टोटल सर्फेस एरिया आयो। र भोल्युम भन्दाखेरि V equal to 1 by 3 pi r square h equal to 1 by 3 into pi into 5 square into 12 गर्दा 100 पाई क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब यो फिगरमा चक यो फिगर हो जसमा हाइट दिएको छ 8 सेन्टिमिटर र यो रेडियस दिएको डायमिटर 24 सेन्टिमिटर दिएको छ। अब अनि यो सर्कमफ्रेन्स दिएको छ 24 सेन्टिमिटर यो सर्कमफ्रेन्स हो भन्दाखेरि यो परिधि यो गोलाइ यो दिएको छ 20 सेन्टिमिटरको गोलाइ हो र यसमा ठाडो उचाइ 8 सेन्टिमिटर भए यसमा रेडियस कति होला र छड्के उचाइ कति होला पत्ता लगाउनु पर्ने हो। त पहिला हामी के पत्ता लगाउँछौँ, रेडियस कति होला। त रेडियस फर्मुला यसमा के छ, छड्के परिधिको फर्मुला भन्दाखेरि पेरिमिटर अथवा सर्कमफ्रेन्स अफ सर्कलको फर्मुला के हो, 2 pi r equal to 24 हो। अब r equal to 12 by p भन्दाखेरि यो p भन्दाखेरि यो पेरिमिटर हो equal to 12 by 22 by 7 equal to p भन्दाखेरि यो पहिला हामी यो भ्यालु के छ भन्दाखेरि पाई हो, पी भन्दाखेरि यो पाईको हो। 12 by 22 by 7 गर्दा 12 into 7 equal 22 equal to 40 by 11 गर्दा 3.82 सेन्टिमिटर यसको रेडियस आयो। अब यसको छड्के उचाइ कति होला, एल इक्वल टु यसको छड्के उचाइ 8.86 छड्के उचाइ। र अब यसको टोटल कर्भ सर्फेस एरिया कति हुन्छ भन्दा you know curve surface area equal to pi r L pi into यो 12 pi into 12 pi into 8.86 equal to यो पाई पाई कटेर 12 इन्टु 8.86 गर्दा 106.32 स्क्वायर सेन्टिमिटर यसको कर्भ सर्फेस एरिया आयो यो फिगरको, यो सोलीको। अब total surface area equal to base area plus curve surface area हुन्छ। अब बेस एरियाको फर्मुला के हो, pi r square plus pi RL equal to 22 by 7 यो पाईको भ्यालु इन्टु 3.82 यो रेडियस हो जसको square plus CS curve surface area equal to 45.86 plus 106.32 equal to 152.1 18 square centimeter यसको टोटल सर्फेस एरिया आयो एन्सर। अब भी भोल्युम भन्दाखेरि 1/3 पाई आर स्क्वायर यसको सूत्र हो, जसको भ्यालु 1/3 इन्टु 22/7 यो पाईको भ्यालु हो, इन्टु 3.82 स्क्वायर यो आरको भ्यालु हो र इन्टु एचको हाइट दिएको छ यहाँ 8 centimeter height, 8 centimeter height equal to 122.32 square cubic centimeter यसको भोल्युम आयो। अब क्वेसन नम्बर 5, एउटा समकोणी सोलीको आयतन भन्दाखेरि भोल्युम 100 पाई क्युबिक सेन्टिमिटर र उचाइ 12 सेन्टिमिटर भए उक्त सोलीको छड्के उचाइ कति होला पत्ता लगाउनुहोस्। अब भोल्युम इक्वल टु 100 भन्दाखेरि volume equal to 100 pi cubic centimeter हुन्छ, यो स्क्वायर हो, यहाँ क्युबिक हुन्छ, क्युबिक सेन्टिमिटर र h equal to 12 centimeter र and L equal to what. अब पत्ता लगाउनु पर्ने एल कति होला। अब और 1/3 भोल्युमको सूत्र 1/3 pi r square h equal to 100 pi. अब 1/3 यो पाई र यो पाई यो मल्टिप्लाईमा र यो यता गएर यो दुइटै यहाँ यो मल्टिप्लाईमा छ, यता गएर यहाँ डिभाइड हुँदा यो कटिहाल्यो भन्दाखेरि पाई पाई कटिसक्यो र यहाँ बचिहाल्यो 1/3 आर स्क्वायर एच बचिहाल्यो। तब 1/3 आर स्क्वायर इन्टु यो एचको भ्यालु 12 दिएको छ, यहाँ 12 इक्वल टु 100। अब यसलाई गर्दा के हुन्छ भन्दाखेरि 4r square, 4r square. अब कसरी 4 आयो भन्दाखेरि 4 3 12, 12मा 3ले डिभाइड गर्दा 4 हुन्छ र 4 इन्टु आर स्क्वायर गर्दा 4r square equal to 100 हुन्छ र अब r square equal to 25 हुन्छ, किनभने 100मा 4ले डिभाइड गर्दा 25 हुन्छ। अब 20 r equal to 5 किन भयो भन्दाखेरि 25को root under square root under गर्दा 5 हुन्छ भन्दाखेरि यो आयो। अब you know that हामी छड्के उचाइ पत्ता लगाउनु पर्ने हो। यसमा के सोधिएको छ भन्दाखेरि छड्के उचाइ पत्ता लगाउनुहोस्। अब L equal to root under h square plus r square formula छ, यसमा भ्यालु पुट गरेर यसको छड्के उचाइ 13 सेन्टिमिटर आयो यसको एन्सर। अब क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6 मा के सोधिएको छ, एउटा सोली आकारको टेन्टको आयतन 12 भन्दाखेरि 1232 सेन्टिमिटर र उक्त टेन्टको आधारको क्षेत्रफल 154 सेन्टिमिटर स्क्वायर भए टेन्टको आधारको अर्धव्यास र टेन्टको उचाइ पत्ता लगाउनुहोस्। अब भोल्युम इक्वल टु 1232 सेन्टिमिटर क्युब हुन्छ, क्युबिक सेन्टिमिटर हुन्छ र अब एरिया इक्वल टु 154 centimetre square, base area र रेडियस दिएका छैन र हाइट दिएको छैन, यो दुइटै पत्ता लगाउनु पर्ने हो। त पहिला area equal to base area equal to pi r square यसको फर्मुला हो। अब pi r square equal to 154, अब आर स्क्वायर इक्वल टु 154 into 7 into 25, किनकि यो 7/25 यो पाइको भ्यालु हो। अब यसलाई गर्दा are equal to 7 centimetre भयो। अब भोल्युमको निकाल्दा यसको volume 1/3 pi r square h equal to यसको भोल्युमको सूत्र हो। यसको भोल्युम कति दिएको छ भन्दाखेरि 1232 भोल्युम दिएको छ। अब यो फर्मुलामा यसको भ्यालु पुट गरेर के बेस एरिया 154 इन्टु 5। अब सोल्युसन गर्दा यसको L 14 centimeter, curve surface area 77 square meter र बेस एरिया दिएको छैन र पेरिमिटर अथवा सर्कमफ्रेन्स हामीले पत्ता लगाउनु पर्ने हो। त्यो you know that पहिला बेस एरिया यहाँ फर्मुला के छ भन्दा कर्भ सर्फेस एरियाको फर्मुला पाई आरएल हो equal to curve surface area. अब 22 पाइको value 22/7 into are into एलको value 14 equal to 77, जसले गर्दा आर इक्वल टु कति 7/4 मिटर यसको भ्यालु आयो आरको। अब एक फेरि अब बेस एरियाको फर्मुला के हो पाई आर स्क्वायर। अब पाइको भ्यालु 22/7 इन्टु 74.4 7.4 को स्क्वायर हुन्छ, किनभने रेडियस यहाँ 7.4 आएको छ, तब 7/4 आएको छ, 7/4 को स्क्वायर आयो। अब equal to 22/7 into 7 को स्क्वायर 49 र 4 को स्क्वायर 16 हुन्छ। र अब यो दुईटैलाई यो दुईटालाई मल्टिप्लाई गरेर र यो दुईटा मल्टिप्लाई गरेर यसमा डिभाइड गर्दा माथिमा 9.625 स्क्वायर मिटर यसको बेस एरिया आयो। अब हामी यसको कर्भ सर्फेस भन्दाखेरि यसको पेरिमिटर या सर्कमफ्रेन्स अफ सोलिडको बेसको सर्कमफ्रेन्स भन्दाखेरि सर्कुलर पार्टको हामी सर्कमफ्रेन्स पत्ता लगाउनको लागि यसको फर्मुला के हो? 2 pi r equal to 2 into 22 by 7 into 7 by 4 गर्दा यसको 11 मिटर भन्दाखेरि यसको सर्कमफ्रेन्स 11 मिटरको हो, गोलाइको परिधि 11 सेन्टिमिटरको हो। अब क्वेसन नम्बर 8। अब क्वेसन नम्बर 8 मा के छ? व्यास भन्दाखेरि डायमिटर 8 सेन्टिमिटर र ठाडो उचाइ हाइट 21 सेन्टिमिटर भएको सोलीको आयतन, छड्के सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब रेडियस कति हुन्छ भन्दाखेरि व्यासको हाफ हुन्छ, डायमिटरको हाफ गर्दा 4 सेन्टिमिटर रेडियस भयो, हाइट 21 सेन्टिमिटर र हामीलाई छड्के उचाइ पत्ता लगाउनु पर्ने हो। पहिला छड्के उचाइ equal to root under h square plus r square equal to कति हुन्छ भन्दाखेरि यसको भ्यालु आयो रुट अन्डर 457 सेन्टिमिटर यसको छड्के सतहको छड्के उचाइ हो भन्दाखेरि यो आयो यसको लेन्थ। अब भोल्युम र लेटरल सर्फेस एरिया भन्दाखेरि यो कर्भ सर्फेस एरिया वा छड्के सतहको क्षेत्रफल हो। लेटरल सर्फेस एरिया LSA भन्छौँ हामी, TSA भन्दाखेरि टोटल सर्फेस एरिया। अब CSA अथवा LSA भन्दाखेरि एउटै कुरा हो र CSA equal to pi RL। अब पाइको भ्यालु 22 by 7 into आरको value radius 4 into यो एलको भ्यालु रुट अन्डर 4457 हुन्छ र रुट अन्डर 457 इक्वल टु 268.75 square centimetre यसको एन्सर आयो कर्भ सर्फेस एरिया अथवा लेटरल सर्फेस एरियाको। अब टोटल सर्फेस एरिया यसको सोल्युसन गर्दा pi r square plus pi RL हुन्छ, यसको फर्मुला हो। पाइको भ्यालु 22 by 7 into आरको भ्यालु 4 को स्क्वायर प्लस आरको भ्यालु 4 र यसको square plus curve surface area equal to base area यसको कति आयो भन्दाखेरि 50.29 प्लस यो कर्भ सर्फेस एरिया आएको थियो 268.75 इक्वल टु यसको टोटल सर्फेस एरिया आयो 319.04 स्क्वायर सेन्टिमिटर यसको कर्भ सर्फेस टोटल surface area आयो। अब भोल्युम यसको कति हुन्छ भन्दाखेरि 1/3 पाई आर स्क्वायर एच यसको फर्मुला हो, जुन फर्मुलामा यो भ्यालु हामी पुट गर्दा 1/3 इन्टु पाइको भ्यालु 22 by 7 into radius 4 र यसको स्क्वायर 4 स्क्वायर इन्टु हाइट भन्दाखेरि 21 सेन्टिमिटर, हाइट यहाँ 21 सेन्टिमिटर दिएका छ, 21 सेन्टिमिटर गर्दा 352 स्क्वायर 352 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब क्वेसन नम्बर 9 को गर्छ। क्वेसन नम्बर 9 मा एउटा ठोस सोलिडको ठाडो उचाइ भन्दाखेरि ठाडो एलको सोलिडको ठाडो उचाइ भन्दाखेरि एच, एचको भ्यालु कतिमा व्यासको 3 गुणा छ भन्दाखेरि यो सर्कम डायमिटरको 3 गुणा छ। उक्त सोलिडको आयतन कति छ भन्दाखेरि 54 पाई क्युबिक सेन्टिमिटर भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। त पहिला हामी आयतनबाट हामी के पत्ता लगाउँछौँ, पहिला रेडियस पत्ता लगाउँछौँ र रेडियस अब के 1/3 pi r square h equal to V हुन्छ, भोल्युमको फर्मुला हो। अब 1/3 यो पाइको भ्यालु कति पाई इन्टु यो रेडियसको भ्यालु दिएको छैन, त रेडियसको भ्यालु कति हुन्छ भन्दाखेरि यो यसमा के क्वेसनमा दिएको छ भन्दाखेरि डायमिटर, त हामी लेट मानौँ डायमिटरको हामी एक्स मान्छौँ भन्दाखेरि हाइटको कति मान्छौँ, ठाडो उचाइको भन्दा 3x मान्छौँ। त अब एक्सको भ्यालु डायमिटरको भ्यालु एक्स भयो भन्दाखेरि यसको अर्धव्यास कति हुन्छ डायमिटरको, यो डायमिटरको भ्यालु एक्स भयो भन्दाखेरि यसको रेडियस कति हुन्छ x/2 हुन्छ। त्यसकारण x/2 को whole square into h height भन्दाखेरि 3x, यहाँ 3x equal to 54 पाई भयो। अब यसलाई सोल्युसन गर्दा यसको भ्यालु कति आयो भन्दाखेरि एक्स इक्वल टु 6 हुन्छ। अब एक्स इक्वल टु 6 आयो र अब यसको रेडियस भन्दाखेरि कति हुन्छ भन्दाखेरि 6 यो डायमिटर आयो, किनभने डी इक्वल टु एक्स थियो र एक्सको भ्यालु 6 आयो र 6 इक्वल टु डायमिटर। अब रेडियस पत्ता लगाउन डायमिटरको हाफ हुन्छ रेडियस, त अब 6 को हाफ गर्दा 3 रेडियस सेन्टिमिटर आयो र हाइट कति भन्दाखेरि हाइट भन्दाखेरि 3 गुणा अफ डायमिटर, डायमिटर कति थियो भन्दाखेरि 6 र 6 को 3 गुणा 6 3 18 भन्दाखेरि यो डायमिटर डायमिटर 6 थियो भन्दाखेरि यो हाइट 18 सेन्टिमिटर आयो। अब लेटरल सर्फेस भन्दाखेरि यो एल छड्के उचाइ भन्दाखेरि एल इक्वल टु छड्के उचाइ इन्क्लाइन्ड हाइट भन्छौँ हामी छड्के उचाइलाई, equal to root under h square plus r square equal to root under एचको value कति 18 हामी पत्ता लगाएका छौँ, 18 को स्क्वायर प्लस आरको स्क्वायर भन्दाखेरि आर 3, 3 को स्क्वायर इक्वल टु यसको सोल्भ गर्दा root 3 into root under 37 centimetre हुन्छ। एलको भ्यालु अब now total surface area हामी पत्ता लगाउँछौँ। तब टोटल सर्फेस एरिया अफ यो आयतन सोलीको कति हुन्छ भन्दा यो सोलीको total surface area equal pi r square plus pi rl हुन्छ। अब पाइको भ्यालु 22/7 इन्टु आरको भ्यालु 3 र 3 को स्क्वायर प्लस पाइको भ्यालु 22/7 इन्टु आरको value 3 into L 3 into root under 37 equal to यसको भ्यालु कति 200.35 यसको क्युबिक सेन्टिमिटर यसको आयो। 200.35 यसको स्क्वायर मिटर यसको टोटल सर्फेस एरिया आयो। अब हामी क्वेसन नम्बर 10 गर्छौँ। क्वेसन नम्बर 10 मा के सोधिएको छ, एउटा कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थी परियोजनामा कार्य अन्तर्गत काठबाट बनाएको सोलीको आधारको क्षेत्रफल 154 स्क्वायर मिटर छन्। उक्त सोलीको उचाइ 14 मिटर छ। प्रति वर्ग मिटर रु 1.5 को दरले आधार बाहेकका सतहमा रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? अब सोलुसन गर्दा यसको area, base area 154 square metre, height ठाडो हाइट भन्दाखेरि 14 मिटर र रेडियस रेट भन्दाखेरि यो रेट 1.5 हो, per square metre rate 1.5 हो र टोटल सर्फेस एरिया हामीलाई दिएको छैन, होइन टोटल खर्च दिएको छैन। टी भन्दाखेरि टोटल खर्च दिएको छैन। अब हामीले पत्ता लगाउनु पर्ने हो टोटल खर्च। तब you know that pi r square equal to A, यो बेस एरियाको फर्मुला हो। 22 बाई पाइको भ्यालु 22/7 इन्टु आरको भ्यालु कति दिएको छ भन्दाखेरि यसमा आरको भ्यालु दिएको छैन, त आर स्क्वायर इक्वल टु 154 हुन्छ। अब यो 7 यसमा मल्टिप्लाई गरेर यो 22 ले यसलाई डिभाइड गर्दा 49, r square equal to 49। अब आर इक्वल टु 7 मिटर हुन्छ। अब एल इक्वल टु कति हुन्छ भन्दाखेरि छड्के उचाइ L equal to root under h square plus r square हुन्छ। यसको फर्मुलामा यो भ्यालु पुट गरेर राख्दा 7 रुट अन्डर 5 मिटर यसको छड्के उचाइ आयो। अब कर्भ सर्फेस एरिया पेन्ट निकाल्नको लागि हामीलाई surface area curve surface area पत्ता लगाउनु पर्ने हो, किनभने बेस एरियामा हामी पेन्ट गर्दैनौँ, त्यसकारण हामी कर्भ सर्फेस एरिया हामी पत्ता लगाउनु पर्ने हो। यदि बेसमा गर्थ्यौँ भन्दाखेरि त्यसमा टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने थियो। अब curve surface area equal to pi RL equal to 22/7 into 7 into 7 root under 5 equal to कति हुन्छ भन्दाखेरि 344.35 स्क्वायर मिटर यसको कर्भ सर्फेस एरिया आयो। अब टोटल कस्ट कति पर्ला भन्दाखेरि रेट 1.5 दिएको छ पर स्क्वायर मिटर। अब कति square metre curve surface area 344, त 1.5 इन्टु 344.35 इक्वल टु RS 516.53 पैसा लाग्यो। यो क्वेसन नम्बर 11 को क्वेसन नम्बर 11 मा के सोधेको छ भन्दाखेरि पानीले भरिएको एउटा सोली आकारको भाँडाको उचाइ 21 सेन्टिमिटर र आधारको व्यास 14 सेन्टिमिटर छ। बराबर नाफाका दुईवटा अरू ठोस सोलीहरू डुबाउँदा उक्त भाँडाबाट एक तिहाई पानी बाहिर पोखिन्छ भने ती डुबाइएको प्रत्येक सोलीको आयतन कति कति होला? अब एच दिएको छ 21 सेन्टिमिटर, हाइट ठाडो हाइट डायमिटर कति दिएको छ भन्दाखेरि 40 सेन्टिमिटर र रेडियस यसको कति भयो भन्दाखेरि 40 सेन्टिमिटरको हाफ हुन्छ, डायमिटरको हाफ रेडियस हुन्छ, त्यसकारण यसको 7 सेन्टिमिटर रेडियस भयो। अब भल्युम यसको पत्ता लगाउनु पर्ने, पहिला भल्युम पत्ता लगाउँछु। पहिला भल्युमको सूत्र के हो? 1/3 पाई आर स्क्वायर एच भल्युमको हो। र अब 1/3 इन्टु पाइको भल्युम कति हुन्छ भन्दाखेरि 22/7 into 7 square into 21 equal to कति हुन्छ भन्दाखेरि यसको सल्युसन गर्दा 1078 क्युबिक सेन्टिमिटर यसको भल्युम आयो।
भरिएको सोली आकारको भाँडाको हो, सोली आकारको भाँडाको पानी भरिएको हो। 1078 स्क्वायर क्युबिक सेन्टिमिटर आयो भोल्युम। अब नाउ दुई ठोस सोलीको आयतन V1 र एक तिहाई पानीको V हामी मान्छौँ। अब त्यस्ता दुईकै सोली वस्तु थियो त अब दुईटाको भोल्युम कति होला भन्दाखेरि 2 इन्टु V1 भन्दाखेरि भोल्युम 1 गर्दा यसमा जसमध्ये एक तिहाई पानी खसिसकेको छ भन्दाखेरि यो V1बाट पानी खसिसकेको छ भन्दाखेरि 1078 बाई 3, एक तिहाई भन्दाखेरि 1 बाई 3 हुन्छ र 1078 इन्टु 1 बाई 3 गर्दा 1078 बाई 3 हुन्छ र अब यसलाई सोल्भ गर्दा V1 equal to कति आयो भन्दाखेरि 179.67 क्युबिक सेन्टिमिटर यसमा पानी रह्यो। यसमा V1 भन्दाखेरि यो जुन त्यसमा राखेको वस्तुको जुन भोल्युम थियो 179.67 क्युबिक सेन्टिमिटर त्यसको भोल्युम थियो। अब क्वेसन नम्बर 12 को सोल्युसन गर्छु। क्वेसन नम्बर 12 मा के सोधिएको छ भन्दाखेरि उचाइ बराबर भएका र अर्धव्यास क्रमशः 3 सेन्टिमिटर, 4 सेन्टिमिटर र 5 सेन्टिमिटर भएका धातुबाट बनेका तीनवटा ठोस सोलीलाई पगालेर एउटा ठोस सोली बनाइएको छ र ठुलो सोलीको उचाइ साना सोलीको उचाइसँग बराबर छ भने उक्त सोलीको व्यास कति होला? त व्यास एकदमै ठुलो होला, किनभने अब के हुन्छ भन्दाखेरि यो आरएसको आर भन्दाखेरि रेडियस 1 3 सेन्टिमिटर, रेडियस 2 4 सेन्टिमिटर र रेडियस 3 5 सेन्टिमिटर दिएको छ। तिनवटा रेडियस हो र तिनटै वस्तुको तिनवटा रेडियस हो र जसमा सबैको भोल्युम पत्ता लगाएको छ। पहिला त हामी V equal to 1/3 pi r1 square h सबै यो फर्मुला हामी राखेर यसमा भ्यालु हामी पुट गर्दा r equal to 5 root under 2 centimeter आयो। अब यो आरको रेडियसको भ्यालु भयो। अब डायमिटर भन्दाखेरि कति हुन्छ? 2r, रेडियसको 2 गुणा हुन्छ डायमिटर। त 2r equal to 2 into 5 into root under 2 equal to 10 into root under 2 centimeter यसको डायमिटर आयो। उक्त सोलीको व्यासको डायमिटर कति आयो भन्दाखेरि 10 into root under 2 centimeter भयो। अब यो तिनटै वस्तुको रेडियस जोड्दा, तिनै सोलीको रेडियस जोड्दा कति हुन्छ भन्दाखेरि तिनै वस्तुको भोल्युम जोड्दा एक ठाउँमा पग्लाएर एउटा ठोस वस्तु बनाएर त्यसको डायमिटर कति भयो भन्दाखेरि 10 into root under 2 centimeter भयो। अब क्वेसन नम्बर 13 गर्छौँ हामी। क्वेसन नम्बर 13 मा के सोधेको छ भन्दाखेरि काठको प्रयोग गरी सोली आधारको एउटा खेलौना बनाइएको छ जसको आधारको व्यासको लम्बाइ 10 सेन्टिमिटर छ र उक्त खेलौनाको सबै सतहहरूमा रङ लगाइएन प्रत्येक सेन्टिमिटर रु 4 का दरले जम्मा रु 880 लाग्छ। सो खेलौनाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। अब हामी टोटल सर्फेस एरिया पहिला पत्ता लगाउनु पर्यो। त पहिला के छ भन्दाखेरि टिएस टोटल सर्फेस एरिया, तब यो रेट कति दिएको छ भन्दाखेरि रेट टोटल भन्दाखेरि यो टोटल कस्ट 880 by rate per square मिटरको रेट कति 4 सेन्टिमिटर इक्वल टु 880 बाई 4 गर्दा 220 स्क्वायर सेन्टिमिटरको टोटल सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरियाबाट हामी के को भनौँ के को भ्यालु पत्ता लगाएको छ? एलको भ्यालु। अब एलबाट एलको भ्यालु आयो भने अब एचको भ्यालु पत्ता लगाएको छ। एचको आयो भन्दाखेरि एल एच र आर भयो भने अब हामी भोल्युम पत्ता लगाउन सकिन्छौँ। त्यस कारण टिएस इक्वल 220 यसको फर्मुला टिएस के पाई आर एल, पाई आर एल यसको के छ भन्दा pi r square plus pi r square plus L हुन्छ भन्दाखेरि यो pi r square plus pi r L यसको फर्मुला हो। यो कमन झिकिएको छ भन्दाखेरि यो pi r into r plus L हो। यो कमन झिकिएको छ पाई आर दुइटैमा इक्वल टु 20 इक्वल 220 भयो। अब पाईको भ्यालु 22 by 7 into radius 5 centimeter, 5 centimeter into 5 plus L equal to 220 भयो। अब यसमा यसलाई सोल्युसन गर्दा एलको भ्यालु कति आयो भन्दाखेरि यसको एलको भ्यालु 9 सेन्टिमिटर आयो। 14 माइनस 5 गर्दा 9 सेन्टिमिटर एलको भ्यालु आयो। अब छड्के उचाइ भन्दाखेरि 9 सेन्टिमिटर आयो। अब हाइट कति होला? ठाडो हाइट भन्दाखेरि h square root under L square minus R square हुन्छ। अब एलको भ्यालु कति? 9 सेन्टिमिटर, त 9 को स्क्वायर माइनस रेडियस 5 सेन्टिमिटर छ भन्दाखेरि यो रेडियस 5 सेन्टिमिटर, 5 सेन्टिमिटर स्क्वायर 25 हुन्छ र 9 को स्क्वायर 81 हुन्छ। अब दुइटालाई सोल्भ गर्दा एचको भ्यालु कति आयो भन्दा 2 into root under 14 centimetre आयो। अब भल्युम कति हुन्छ भन्दाखेरि V equal to 1/3 को 1/3 पाई are square H हुन्छ। अब 1/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु रेडियस 5 दिएको छ भन्दाखेरि 5 इन्टु 5 को square into 2 into h height कति दिएको छ भन्दाखेरि यो 2 इन्टु रुट अन्डर 14। अब इक्वल टु यसको भल्युम कति आयो भन्दाखेरि यो 195.99 क्युबिक सेन्टिमिटर। यो भिडियो मन परेमा सबैलाई धन्यवाद। र यो भिडियो मन परेको खाले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला यो कस्तो भिडियो लाग्यो। र अर्को पार्टको लागि, अर्को साइजको सोल्युसनको लागि यो भिडियोको च्यानललाई सब्सक्राइब गर्नुहोला।